ऐन महर एमालेको नेता बझाङको सांसद भइरहेछ अहिले होइन। अनि त्योबाट अब म पीडा अब भनौँ न, अब कानुनी लडाइँ लडेको म 3 वर्ष भइसक्यो होइन।
उनीहरू अहिले देख्न सक्नुहुन्छ शोभा पाठक चाहिँ यहाँ यसरी 2 दिनदेखि आमरण अनसन माइतीघर मण्डलामा यसरी बसिरहनु भयो। हुन्छ, हजुरलाई स्वास्थ्य शीघ्र लाभ शुभकामना। अलिक गाह्रो जस्तो पनि लाग्यो। हस्, thank you so much.
पूर्व उसले जबरजस्ती करणी गर्दाको मैले प्रतिकार गर्दाको अडियोहरू छ, उसले धाकधम्की दिएको अडियोहरू छ, उसले मैले करणी गरेको हो, जबरजस्ती गरेको हो, तिम्रो इच्छा विरुद्ध गरेको हो, सरी भनेर माफी मागेको अडियोहरू छ, म्यासेजहरू छ।
सबै छ। अनि यति हुँदा हुँदै पनि त्यसो भए न्याय ढिला सुस्ती भयो त।
ढिलासुस्ती भयो। अनि सबुत प्रमाणहरू के चाहियो, कसलाई चाहिएको र?
दर्शकहरूलाई स्वागत गर्न चाहन्छु, म छु अनिल छेत्री। म चाहिँ अहिले यतिखेर माइतीघर मण्डलामा छु। मेरो पछाडि ब्यानरहरू देख्न सक्नुहुन्छ। अस्तिसम्म जमुना खत्रीको बारेमा तपाईँले सामाजिक सञ्जालमा धेरै भिडियोहरू हेरिसक्नु भएको छ। आज एकजना जमुना खत्री मात्रै बलात्कृत छैनन्, जमुना खत्री मात्रै पीडित छैनन्। यहाँनिर यसै गरी आमरण अनसन बलात्कारीको भ्रूण हत्या डाका चोरीको आरोपमा महेश बस्नेत भोगटे भनेर लेखेर यहाँनिर शोभा पाठक यसरी आमरण अनसन बसिरहनु भएको छ भने त्यसै गरी यहाँनिर बलात्कारी एन महर भनेर चाहिँ बझाङबाट रश्मिला धामीले पनि यहाँनिर ब्यानर लगाएको छ। उहाँको यसमा पढ्दाखेरि एमाले सांसद बलात्कारी एन महरलाई उन्मुक्ति दिन पाउँदैन उच्च अदालत पाटन, उच्च अदालत पाटनले मेरो न्याय ढिला सुस्ती नगर भन्दै यहाँनिर बुदागत रूपमा ब्यानरमै खुलस्त लेखिएको छ। यसै गरी अलिकति आउनुहोस्, यहाँनिर देख्न सक्नुहुन्छ बलात्कारी कर्ण बहादुर मल्ललाई धरोटीबाट रिहाई गर्न पाइँदैन भनेर यसरी यहाँनिर जमुना खत्री आज तिन तिनजना चेलीहरू माइतीघर मण्डलामा आमरण अनसन बसिरहनु भएको छ। यहाँनिर आउनुहोस्, रश्मिला धामी हुनुहुन्छ, हजुरलाई स्वागत छ। किन के भइरहेको छ तपाईँको यहाँ सिधै भन्नुपर्दाखेरि?
धन्यवाद भाइ। यहाँ भन्नुपर्दाखेरि त्यो ऐन महर एमालेको नेता बझाङको सांसद भइरहेछ अहिले होइन।
नजिक आउनु।
अनि त्योबाट अब म पीडा अब भनौँ न, अब कानुनी लडाइँ लडेको म 3 वर्ष भइसक्यो होइन। अनि म त्यो क्रममा चाहिँ अदालतमा जाँदाखेरि पनि आदेश दिएको, अदालतले पक्राउ अनुसन्धानको लागि आदेश दिँदाखेरि समेत तत्कालीन केपी ओलीको भ्रष्ट सरकारले चाहिँ आफ्नो एउटा राजनीतिक सत्ताको आडमा चाहिँ ऐनहरूलाई बचाएको अवस्था थियो।
यस्तो नि त अहिले त ल बचाए त हो, त्यो पहिला उहाँहरूको सरकार थियो होइन, अहिले त नयाँ सरकार अलि समातिरहेछ नि त, भ्रष्टाचारीहरू सबैलाई समातिरहेछ। तपाईँको के हो खासमा प्रमाण नपुगेर हो कि किन समाउन सकेको छैन अहिलेसम्म?
होइन नि, मेरो त प्रमाण पुगेर नै ऊ भन्यो नि त, अदालतले अनुसन्धान गर्न आदेश दिएको हो नि त। यदि मेरो प्रमाण पुग्थेन भने त खारेज गर्थ्यो होला नि मेरो रिट, तर मेरो त जारी भएको हो नि त, अदालतले नै अनुसन्धानका लागि आदेश गरेको हो नि त, प्रमाण नभएर। अनि प्रमाणको बावजुद पनि अपराधीलाई बचाउने उद्देश्यले तत्कालीन भ्रष्ट सरकारका नायकहरूले चाहिँ अपराधीलाई उन्मुक्ति दिएको हो। त्यसपछि मैले पटक पटक पनि प्रहरी कहाँ जाँदाखेरि पनि प्रमाणहरू नलिने होइन, जिम्मेवार के भन्छ त्यो गैर जिम्मेवारी जवाब दिने होइन, अनि तपाईँको यस्ता प्रमाणले पक्रिने होइन, प्रहरीको मनसाय छ भने मुद्दा चल्छ, मनसाय छ भने चल्दैन भन्ने होइन, फर्काइदिने। त्यस्तो गरेपछि म फेरि रिटमा गएँ उच्च अदालत पाटनमा। अनि रिटमा पनि म अब सरकार र अदालत दुवैसँगको मेरो माग हो कि मेरो मुद्दा मैले न्याय पाउनुपर्छ र मेरो मुद्दा छिटो टुङ्गिनुपर्छ अदालतबाट। अदालतको पनि विभिन्न आदेशहरू गराउने, होइन, एकदम मुद्दालाई धकेल्ने। अब 6 महिना भइसक्यो मैले उच्च अदालत पाटनमा पनि रिट दिइसकेको निवेदन अहिलेसम्म फैसला गर्न सक्नु भएको छैन होइन। यो भनेको पीडितलाई झन् पीडा दिनु होइन, ढिलो न्याय नपाउनु भनेको नै न्याय, ढिलो न्याय पाउनु भनेको पनि न्याय नपाउनु सरह हो क्या।
हजुर, मतलब ढिला सुस्ती भयो भन्नु खोज्नु भएको
त्यस कारणले गर्दा एकदमै ढिला सुस्ती, न्यायालय पनि अलिक शुद्धिकरण हुनुपर्छ, जथाभावी आदेशहरू गराउने। म त त्यही त के के आदेश गराउने, म त मेरो रिट भ्रष्ट सरकारले, तत्कालीन भ्रष्ट सरकारले चाहिँ मेरो मुद्दा दर्ता गरेन, अनुसन्धानै नगरिकन तामिलीमा राख्यो पटक पटक भनेर म त्यसको उपचारका लागि म उच्च अदालत पाटनमा रिटमा गएको हो नि त।
के कारणले ढिला सुस्ती भइरहेको छ तपाईँको?
तिनीहरूका दुनियाँ फाइलहरू झिकाउन, दुनियाँ त्यो साइबर भाइबरका मुद्दाहरू फाइल झिकाउन गएको होइन नि त।
हजुर
के के विभिन्न आदेशहरू गराउने, चारवटा आदेश गरिसक्नुभयो, अनावश्यक आदेशहरू होइन, ती नचाहिने आदेशहरू। त्यो म आफ्नो रिटको उपचार गर्न गएको हो क्या।
हजुर,
मेरो प्रमाण हेरेर, सम्बन्धित फाइल हेरेर चाहिँ छिटो मेरो न्यायको टुङ्गो लगाइदिनुपर्छ भन्ने माग हो। अनि अब सरकारसँग पनि तत्कालीन भरोसा सरकारले मेरो न्याय जानी जानी मारेको छ होइन। म शारीरिक, मानसिक, आर्थिक रूपमा विक्षिप्त छु। अहिलेको नयाँ सरकारले त्यस्ता भ्रष्ट दलालहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो माग हो।
न्याय पाउनुहुन्छ जस्तो लाग्छ?
न्याय त पाउँछु, म पाउँछु।
कति दिनसम्म बस्नुहुन्छ माइतीघरमा यसरी?
न्याय नपाउँदासम्म बस्छु नि म। पहिला पनि बसेको, पहिला बसेको हो, उच्च अदालतले आदेश जारी गर्नुभएको हो, फेरि पनि बस्छु, फेरि न्याय नपाउँदासम्म बस्छु म।
के न्याय पाउँछु भन्ने के छ? बस्नुहुन्छ। त्यसो भए तपाईँको सिधै आम दर्शकलाई त्यो प्रुफ खोजिरहेको छ, तपाईँसँग त्यस्तो बलियो खालको प्रुफ के छ?
किन अपराधी ल के छ प्रुफ? उसले जबरजस्ती करणी गर्दाको मैले प्रतिकार गर्दाको अडियोहरू छ, उसले धाकधम्की दिएको अडियोहरू छ, उसले मैले करणी गरेको हो, जबरजस्ती गरेको हो, तिम्रो इच्छा विरुद्ध गरेको हो, सरी भनेर माफी मागेको अडियोहरू छ, म्यासेजहरू छ।
सबै छ। अनि यति हुँदा हुँदै पनि त्यसो भए न्याय ढिला सुस्ती भयो त।
ढिला सुस्ती भयो। अनि सबुत प्रमाणहरू के चाहियो? कसलाई चाहिएको र? कसलाई चाहिएको? यहाँ आउनु, म दिन्छु म।
हाम्रो कमेन्टमा धेरै जसोले तपाईँको पनि मैले देखिरहेको।
होइन, त्यत्रो देखेनन् तिनीहरूले, त्यत्रो अडियो आएको देखेनन्, कति माफी मागेको थियो, कति गल्ती स्वीकार गरेको थियो। मैले लगाएको आरोप, जुन जति मैले आरोप लगाएको छु त्यसको सबुत प्रमाणहरू छ त।
त्यसो भए न्याय नपाउन्जेल तपाईँ यहीँ बसिरहनुहुन्छ
कसलाई चाहिएको प्रमाण? कसलाई चाहिएको हो भने म कहाँ आउनु? माइतीघर मण्डलामा आउनु, तपाईँलाई के प्रमाण चाहिन्छ म त्यो दिन्छु।
है? रेडी हो तपाईँ। त्यसो भए न्याय नपाउन्जेल यहीँ बस्नुहुन्छ, पीडित नै हो।
बस्छु भाइ, अब मेरो जिन्दगी तहस नहस नै बर्बाद गरिसकेको छ अपराधीले होइन।
हजुर,
त्यसको प्रतिफल त्यसले भोग्नुपर्छ। त्यसका लागि म यहीँ मलाई नाङ्गिसकेको हो, म यहीँ सडकमा छु, मेरो गाँस बास सबै लुटिएको छ। म त्यसको कडा प्रतिरक्षा गर्छु, म त्यसलाई कानुनको दायरामा उभ्याउनका लागि म सडकमै छु। म ज्यान म मरेर पनि मेरो न्याय पाउँछ भने मर्न तयार छु, तर म त्यसलाई उन्मुक्ति दिन म चाहन्न, म दिँदिनँ।
हस्, धन्यवाद छ, thank you so much है त।
हस् भाइ।
यसै गरी यहाँनिर अलि यता आउनुहोस्, उहाँसँग उहाँ सुतिरहनु भएको शोभा दिदी होइन? एकचोटि यहाँ आउनुहोस्। दिदी नमस्ते। शोभा दिदी नमस्कार, केही बोल्न मिल्छ? यहाँ किन किन के किन बसिरहनु भएको छ यसरी?
म पक्राउ गर्नको लागि।
हजुर हजुर, यता आउन, यता आउन, यहाँ आउन। तपाईँ हिजोदेखि यहीँ सडकमै हुनुहुन्छ, किन सरकारले तपाईँको न्यायलाई किन ढिलो सुस्ती गरिरहेको हो, के हो तपाईँको के छ आधार?
हजुर, त्यही ढिलो सुस्ती गरेकै कारणले।
ढिला सुस्ती गरिरहेको छ, किन ढिला सुस्ती गरेको?
खै अब केही मुद्दामा साट थियो कि पहिला रवि लामिछाने हुँदा नै मलाई पीडित बनाएको हो, तर रासोपा कोही त्यो सरकारलाई सोध्नु न।
तपाईँलाई चाहिँ के उत्तर दियो त सरकारले चाहिँ?
हामी समाउँछौँ केही दिन पछाडि भनेर भन्छन्, माइतीहरूको आन्दोलन पछि रे।
भनेपछि तपाईँ न्याय नपाउन्जेल यहीँ बसिरहनुहुन्छ?
हजुर,
यहीँ बसिरहनुहुन्छ। कति दिनदेखि हुनुहुन्छ यता?
हिजोदेखि छु,
2 दिनदेखि हुनुहुन्छ, बसिरहनुहुन्छ। त्यसो भए
बसिरहेको छु।
तपाईँसँग के छ त्यस्तो सबुत प्रमाणहरू, जस्तै महेश बस्नेतलाई खै क्यामेरा ल्याउँदा त धेरै छ भन्नुभयो होइन?
मसँग धेरै छ,
हुन्छ अरे।
एभिडेन्सहरू छ। अब त्यो अदालतमा कानुनी प्रक्रियामा बुझाउँछु।
हेर्नुहोस् दर्शकबिनहरू, अहिले देख्न सक्नुहुन्छ शोभा पाठक चाहिँ यहाँ यसरी 2 दिनदेखि आमरण अनसन माइतीघर मण्डलामा यसरी बसिरहनु भयो। हुन्छ, हजुरलाई स्वास्थ्य शीघ्र लाभको शुभकामना, अलिक गाह्रो जस्तो पनि लाग्यो। हस्, thank you so much. यसै गरी यता आउनुहोस्, म तपाईँलाई यहाँनिर जमुना तपाईँलाई के छ अहिलेसम्म तपाईँ यत्रो दिन, मैले तपाईँलाई धेरै दिन अगाडिदेखि यहाँ माइतीघरमा देखिरहेको छु होइन, तपाईँको किन अहिलेसम्म तपाईँको कुरा सरकारले नसुनेको हो कि के हो?
आइरहेको
न्याय पाउनुहुन्छ त? अलिक बस्नु
न्याय पाउँछु कि भन्ने, पाउँदैन कि भन्ने उमेरले चाहिँ म अहिले माइतीघरमा
न्याय मतलब कति दिनदेखि तपाईँ यहीँ माइतीघरमा आउनु?
अब 8 गते
एक महिना हुँदैछ। दर्शकबिनहरू, उहाँ एक महिनादेखि यहीँ अहिलेसम्म न्यायका लागि बलात्कारी कर्ण बहादुर मल्ललाई धरोटीमा रिहाई गर्न पाइँदैन, बलात्कारीलाई पुरा पछि जेल चलान गरियोस् भनेर उहाँले न्यायको लागि एक महिनादेखि यहाँ बसिरहनु भएको छ। के तपाईँको केस कहाँसम्म पुगिरहेको छ?
अहिले पुलिसहरूले हिरासत।
हिरासतमा चाहिँ छ उहाँ। अब के छ तपाईँको माग?
माग चाहिँ त अब उसलाई जन्मकैद हुनु पर्यो,
जन्मकैदकै माग।
यही माग छ। र श्रीमानले समाजमा मलाई कसरी
रात दिन यहीँ बसिरहनु भएको छ एक महिनादेखि। सरकारले सुन्छ। अब अरू त्यसपछि अरू के भन्न चाहनुहुन्छ?
केही छैन, सरकारलाई धन्यवाद
न्याय दिन्छ सरकारलाई हुन्छ, हस्, धन्यवाद छ है। ओके, यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर अस्ति जमुना पाठकको यो वासस्थान माइतीघर मण्डलामा यसरी टेन्ट नै बिछाएर यहाँ बसिरहनु भएको छ। करण मल्ललाई आरोप लगाउँदै त्यसै गरी यहाँनिर लगातार यो एमाले पार्टीको स्थिति हो होइन, तर यहाँ करणबहादुर मल्ल कालीकोटदेखि छन् भने अहिले केही दिन नवनिर्वाचित सांसद बझाङबाट हुनुहुन्छ। एमाले त्यसै एमालेकै हो, एमाले पार्टीको के उद्देश्य किन यस्तो भइरहेको छ? मैले धेरै बोल्दिनँ, सबै कुराहरू तपाईँलाई मैले देखाइसकेको छु। तपाईँलाई चाहिँ विषयमा के भन्न मन लाग्छ होइन, कृपया भिडियोलाई धेरै भन्दा धेरै सेयर गर्नु होला, यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो भिडियो सरकार सामु पुगेको होला क्या। रोडमा कति दिनसम्म उहाँहरू बस्ने के गर्ने, बाँकी हामी बोल्नुभन्दा पनि हामी धेरै बोल्नु त छैन, तर सरकारले कानुन सबैका लागि बराबर होस् भन्ने सूत्र प्रयोग गरोस् होइन, सबैको लागि कानुन बराबर भएका न्याय पाउनै पर्छ भन्न चाहन्छु। Okay, thank you so much. फेरि नयाँ भिडियोमा।